त्यसमा उहाँहरूले के भन्नुभएको रहेछ भन्दाखेरि, पहाडमा जो ट्रेन्ड छ उनीहरूले चाहिँ यो पहाडको शिक्षक नियुक्तिमा चाहिँ, प्राइमेरी शिक्षक नियुक्तिमा चाहिँ काम पाउनुपर्छ, जो ट्रेन्ड छैन उनीहरूले चाहिँ पाउनु हुँदैन भन्ने जस्तो एउटा उहाँहरूले वक्तव्य दिनुभएको रहेछ। त्यो एक दिनु प्रेस विज्ञप्ति गर्नुभएको रहेछ। त्यो काहीँ ठिक होला उहाँहरूको लागि, तर त्यो कुराले चाहिँ हामीलाई पनि छुयो क्या अलिकति। अनि छुँदाखेरि चाहिँ मलाई अलिकति त्यो विषयमा भन्नु मन लाग्यो। मैले उहाँहरूलाई त्यो उयो चाहिँ भनेको होइन कि अब उहाँहरूसँग मैले त्यो काउन्टर चाहिँ हिँडाएको होइन, तर मलाई अलिकति भन्नु चाहिँ मन लागेको क्या। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बिटी गर्नुभयो, पास गर्नुभयो है, हातमा सर्टिफिकेट छ, उहाँले भन्नुहुँदैछ नियुक्तिमा एनसिटीको नियम अनुसार यहाँनिर एपोइन्टमेन्ट गर्नुपर्छ भन्दैछ। त्यो ठिक कुरा होला काहीँ उनीहरूको लागि, तर हाम्रो भोलिन्टियरको लागि चाहिँ पच्दैन यो कुरा चाहिँ क्या, ठ्याक्कै पच्दैन। उहाँहरूले एचएस दिँदै गर्दा चाहिँ या त माध्यमिक दिँदै गर्दा चाहिँ या त 8 पढ्दा गर्दा या 6 पढ्दा गर्दा या त कसै त्यही बिटी गर्नेलाई हाम्रै टिचरहरूले कसैले सर गुरुआमाले पढाएको पनि होला। हामी यहाँनिर हेर्नुहोस्, हाम्रो उहाँहरूलाई हेर्नुहोस्, अझै दुई तिनजना आज उपस्थित छैन। कति सालदेखि भोलिन्टियर गर्नुभएको उहाँहरूले, आज उहाँले पढाएको नानीहरू सायद कोही इन्जिनियर भइसक्यो होला, कोही के भइसक्यो होला। बिचरा छुट्टीमा आउँदा गुरुआमा के गर्नुहुँदैछ भन्दाखेरि भोलिन्टियर टिचरै गर्दैछु नि भन्नु एउटा कति उसलाई अप्ठ्यारो गाह्रो पर्छ होला। आज त्यस्तो भोलिन्टियर टिचरले चाहिँ, टिचरमाथि चाहिँ यो खालके उहाँहरूले अनट्रेन्डहरूले पाउनु हुँदैन। घरिघरि भोलिन्टियरलाई सबैले भोलिन्टियर मात्रै देखेको छ, सबैले भन्छ भोलिन्टियरलाई मात्रै। भोलिन्टियरलाई चाहिँ अलिकति साह्रै हेप्छ क्या हुनु। त्यो हेपाइ चाहिँ तपाईँहरूको बाउ आमालाई हेपेको जस्तो हाम्रो मान्छेलाई हेपेको, हाम्रो सङ्गठनलाई हेप्नु, भोलिन्टियरलाई हेप्नु भनेको चाहिँ तपाईँहरूले बिटी गर्दै गर्दा, माध्यमिक दिँदै गर्दा चाहिँ हामीले पहाडको स्कुलहरू प्रायः जस्तो स्कुल बन्द हुने अवस्थामा चाहिँ रेजिस्टर बोकेर चाहिँ घर दैलो गएर चाहिँ नानीहरू उठाएर ल्याएर चाहिँ स्कुल जोगाएको, हामीले बचाएर हामीले स्कुल चलाएको, अहिले पनि चलाइरहेको छौँ। अनि ती आधारमा त आज कोटा निक्लिँदैछ। आज त्यो कोटा ननिक्लेको भए तपाईँहरूले बिटी 2 इयर्स गरेको हामीले ट्रेन्ड हो, हामीले पाउनुपर्छ भन्ने कोटा चाहिँ कहाँबाट निक्लिन्थ्यो होला? र चाहिँ हाम्रो मान्छे त्यहाँनिर स्वयंसेवकको रूपमा काम गरिरहेको छ। उल्टा तपाईँहरूले भनिदिनु पर्ने एउटा कुरो हो कि हाम्रो बिटीको दाजुभाइहरूले, दिदीबहिनीहरूले भोलिन्टियरलाई चाहिँ एकदम तपाईँहरूले प्रायोरिटी दिनुपर्छ है, हामीलाई पनि दिनुपर्छ, हामी पनि ट्रेन्ड हो, तर भोलिन्टियरहरू चाहिँ बिचराहरू उहिलेदेखिको स्कुल स्याहारेर बस्नेहरू हो भनेर चाहिँ त्यो तपाईँहरूले बरु भनिदिनुपर्छ त। हामीलाई थाहा छ नि, ए टु जेड हामीलाई थाहा छ, प्राइमेरी स्कुलको अवस्था ए टु जेड हामीलाई थाहा छ। नानीको छी कसरी पुसिन्छ, नानी ल्याउँछ यत्रो बडे नानी ल्याउँछ, भर्खर 2-2.5 वर्ष पुगेको आमाले ल्याएर छोडाइदिन्छ। दिनभरिमा त्यो नानीले कति छी गर्छ, झाडापिसाब गर्छ, कसरी पुस्नुपर्छ, त्यो नानीको लुगा कसरी लगाइदिनुपर्छ, फेरि त्यो सबै थाहा छ हामीलाई आइडिया। त्यो न्यापकिन कसरी बेतारेर लगाइदिनुपर्छ त्यो नानीलाई, त्यो डल्लै हामीलाई थाहा छ। अनि जब त्यो नानी ल्याइसकेपछि हामी त्यसलाई स्याहार्दै सुसार्दै गरेर उसलाई हामी एउटा पक्का हामी एउटा भोलि देशको कर्णधार बनाउनेपट्टि हामी लगेर लान्छौँ, उनीहरूलाई बनाएको पनि छौँ। तर आज त्यही मान्छेको चाहिँ फेरि यहाँनिर कुनै काम पाएको पनि छैन, सुनिश्चित पनि छैन, फेरि नपाउनेलाई दग्दीको दग्दी, भोलिन्टियर, यो भोलिन्टियर, योहरूले काम। अरे बाबा, यो त शिरदेखि बाहिर पनि भएको छ हामीलाई चाहिँ बेसी हुनु पनि। ट्रेन्डले मात्रै काम पाउँछ नि, यो पहाडको यत्रो बेकारी चाहिँ के भोकै मर्नु त? भन्नुहोस् त लु। यस्तो समय थियो हाम्रोमा भोलिन्टियर, हाम्रो टिचरहरूले भोलिन्टियर गर्दाखेरि यस्तो समय थियो पहाडमा, कस्तो खालको थियो भन्दाखेरि कमान बस्तीको स्थिति कस्तो हुन्छ, हामी प्रायः जस्तो कमान बस्तीबाट छौँ। कमान बस्तीमा नानीहरू प्रायः प्रायः हुन्थ्यो पहिला प्राइमेरी स्कुलमा, छ पनि अहिले पनि, टिचर कम्ती। अन्त त्यति बेला चाहिँ स्कुलको भिसी कमिटी अनि त्यहाँको हेडमास्टरहरूले को पढेर भर्खर पढेर आएको छ गाउँमा बसिरहेछ उसलाई बोलाउँथ्यो, बोलाएर पढाइदिनुहोस् न हौ, तपाईँ पढेको छ, पछि के भयो भने तपाईँहरूलाई नै हुन्छ भनेर त्यसरी बोलाएर रेजुलेसन एडप्ट गरेर काम गराएको। उनीहरूकोमा सायद थ्योरिकली होला छ उनीहरूकोमा, तर हामी चाहिँ प्र्याक्टिकल्ली हो, हामी चाहिँ प्र्याक्टिकल्ली हो। यहाँनिर उहाँहरू बिटी सायद आजभन्दा कोहीले 4 वर्ष 5 वर्ष 6 वर्ष अगाडि गरेको होला, म उहाँहरूलाई पनि भन्छु, उहाँहरूले गरेको होला, अगाडि नै पास गरिसकेको होला। तर उहाँहरू अहिले बिटी सङ्गठनमा छ, उहाँहरूले काम खोज्नु हुँदैछ यहाँ एकदम, त्यो पनि सिस्टमेटिकली नियमअनुसार भन्दैछ। तर उहाँहरू काहीँ न काहीँ पेसामा त छ, प्राइभेट जबतिर काहीँ पेसामा छ होला। त्यसै त घरमा बेकारी भएर बिटी हो काम पाइहाल्छु भनेर त बसेको छैन उनीहरू पनि, काहीँ न काहीँ काम त गरिरहेको छ नि त उनीहरूले, पैसा आउने कामहरू अलिअलि स्यालेरी हुने कामहरू त गरिरहेको छ। तर हाम्रो भोलिन्टियर त त्यो सालदेखि पनि बेकारी बिना वेतन, अहिले पनि त्यो स्कुलमा बिना वेतन काम गरिरहेको छ। अन्त ऊमाथि सबैले औँला उठाउनु भनेको चाहिँ अब बिटीले एउटा कुरा भन्छ, हामी ट्रेन लगाइदियो भने चाहिँ स्कुल गुणस्तरीय हुन्छ भन्छ, गुणस्तरीय भयो के हामी भोलिन्टियरले चाहिँ भनेपछि आजसम्म चाहिँ त्यहाँ गएर पङ्खा हम्किँदै बसेको होला, त्यहाँ हम्किँदै बसेको होला, गुणस्तरीय नबनाएको होला हामीले है। र पाहाडको यत्रो स्कुल आजसम्म के अरे यहाँबाट विलुप्त भएर नगएको होला। हामीले जोगाइदिएको छौँ र तपाईँहरूले कोटा खोज्नुहुँदैछ, तपाईँहरू ट्रेन भएर काम माग्नुहुँदैछ। तर कृपया गरी हामीलाई सपोर्ट गर्नुहोस्, तर भोलिन्टियरलाई घरिघरि औँला उठाउने काम कसैले पनि नगरिदिनुहोस्। हामी भुक्तभोगी हौँ, हामी भुक्तभोगी हौँ। भोलिको दिनमा गएर हामीलाई यस्तो यस्तो भइबस्यो भने चाहिँ अब के छ, उमेर नाङ्छ, उमेर काटिन्छ, उमेर काटिसकेपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, काम पाउँदैन, दिनभरि काम गरिरहेको छ, सर गुरुआमा भन्छ, सानो बर्थडे हुन्छ बोलाउँछ, सानो प्रोग्राम हुन्छ सर मिस भनेर बोलाउँछ, ब्याज लगाइदिन्छ बिना वेतन। कसरी हामीले त्यो लास ढाक्दै होला? रहरले लास ढाकेको होइन हामीले। हामीले आफ्नो पहाडको प्राथमिक पाठशालाहरूलाई जोगाउनुपर्छ, यसलाई बढाएर लानुपर्छ, यहाँको भ्याकेन्सीहरू क्रिएट गराउनुपर्छ भनेर हामीले त्यो हिसाबमा काम गरेका हौँ। र आज जब भ्याकेन्सी क्रिएट हुन्छ, भोलिन्टियर चाहिँ के घर बिरालो, वन बिरालोले घर बिरालो खेदे जस्तो कुरा गर्छ। त्यो त साङ्ले घर साङ्लेलाई वन साङ्लेले खेदे जस्तो कुरा गर्छ, त्यो त हुँदैन नि। भोलिमा हामीलाई पनि साह्रै भयो भने चाहिँ फेरि हामी पनि लात त भएको तेरो पनि हुँदैन मेरो पनि हुँदैन भन्नेपट्टि पनि लाग्छौँ हामी फेरि। हो कि होइन है? फ्रस्ट्रेसन, मान्छे फ्रस्ट्रेसन हुन्छ नि, फ्रस्ट्रेसन भनेपछि मान्छे नि डरलाग्दो कुरा त फ्रस्ट्रेसन त फेरि यसको त भोलिमा केही पनि हुनसक्छ क्या। त्यसले गर्दाखेरि सबैले सोचेर बुझेर भोलिन्टियरलाई चाहिँ कृपया गरी तपाईँहरूले मिडियामा सपोर्टिभ कुरा गर्नुहोस्, नेगेटिभ कुरा नगरिदिनुहोस्। अनि बिटिए तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले हुन त 2017मा उहाँहरूले इन्जेक्ट गरेको रहेछ हाइकोर्ट, अनि सायद आरटिआई पनि गरेको छ भन्दैछ, अनि त्यो रिभ्यू गरेको भन्दै थियो अस्ति 17को केस गरेकोलाई रिभ्यू गरेको भन्दै थियो हिजो अस्ति, अनि अहिलेसम्म भर्डिक्ट आएको छैन। तपाईँको त्यो कामले गर्दाखेरि हाम्रो यो पालि हामीलाई आशा, पूर्ण 100% आशा थियो। तपाईँहरूले गर्दा यो प्रक्रिया जुन टेट इक्जामको प्रक्रिया छ त्यो रोकिरहेको छ। त्यो रोकिँदाखेरि चाहिँ हाम्रो उहाँहरू चाहिँ पूर्ण रूपमा एज बार भएर जान्छ। हाम्रो 20% 30% भोलिन्टियर टिचरहरू एज बार भएर जाँदैछ। कृपया गरी तपाईँले उहाँहरूको निम्ति सोचिदिनुहोस्, सोचेर यस्तो खालके तपाईँले नगरिदिनुहोस्। तपाईँहरूले पनि पाउनुहुन्छ, नपाउने भन्ने कुरा होइन, तपाईँले पनि पाउनुपर्छ। तपाईँ पनि पहाडकै एउटा बेकारी हो, तपाईँहरूले पनि पाउनुपर्छ। तर पहाडमा हुँदै गरेको यो काम कुरोलाई चाहिँ तपाईँहरूले रोकि नदिनुहोस् भन्ने म तपाईँहरूलाई यो पनि रिक्वेस्ट गर्छु। अनि म तपाईँहरूलाई शुभकामना पनि दिन्छु।
यो 652 कोटामा तपाईँहरूले पनि काम पाओस् भनेर यो पनि मेरोबाट आन्तरिक हृदयबाट तपाईँहरूलाई शुभकामना पनि छ मेरो। अनि यहाँनिर हाम्रो उहाँ तपाईँहरूले अलिकति उहाँहरूलाई पनि भिडियो गरिदिनुहोस्, उहाँहरू हेर्नुहोस्, उहाँहरूलाई हेरेर पनि कृपया गरी बुझिदिनुहोस् भन्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
नमस्कार, तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो शुभ नाम उषा राई हो सर।
कति वर्ष पुग्नुभयो आज?
म अहिले 55 सर।
यति वर्ष पुग्नुभयो है। कुन चाहिँ सालदेखि तपाईँले यो सुरु गर्नुभएको थियो?
मैले मेची प्राइमेरी स्कुलमा 2005 सालमा मोन्टेसरी ट्रेनिङ गरिवरिकन त्यस स्कुलमा स्वयंसेवकको रूपमा काम गर्दै आइरहेकी छु।
कुन चाहिँ मेची भनेपछि कता जग्गा, कुन चाहिँ जग्गा?
मिरिकको सौरेनी इलाकामा सर।
तपाईँको यतिका उमेर बितेर गइसक्यो है, तर पनि अहिलेसम्म तपाईँहरूले एउटा स्वयंसेवककै रूपमा खटिरहनु भएको छ।
हजुर सर।
अब तपाईँको केही समयमा नै अब तपाईँ पनि रिटायर भएर अब जानुहुँदैछ। तपाईँलाई के लाग्छ कि यत्तिका उमेरसम्म माने यत्तिका उमेरमा पनि तपाईँको यो माने जो हुनुपर्ने कार्यहरू त्यो नहुँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
घरिघरि त सर मन दुख्छ, तर पनि मलाई यस्तो लाग्छ कि हामी एउटा सेवा गर्ने कर्मी हो भनेर काम गरिरहेको छु। मैले पढाएको नानीहरू अहिले सायद अब उनीहरू धेरै हायर क्लासहरू पढ्दैछ। अब उनीहरूलाई भेट्दा लाज पनि लागेर आउँछ, तर मेरो मनमा यस्तो हुन्छ, हेर मैले पढाएको नानी यति उच्च ओहदामा छ भन्ने जस्तो लाग्छ। खुसी पनि लाग्छ, एक कुनामा दुःख पनि लाग्छ सर।
जस्तो प्रकारले पहिलादेखि नै अब 2000देखि नै है, अहिले 2019सम्म जति पनि यहाँको पहाडको राजनीतिक दलहरू आयो है, तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर तपाईँलाई आश्वासन खालि दियो होइन, यस्तोमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब त्यो हामी नखटेको होइन सर, पार्टी जतिपल्ट आयो होइन उतिपल्ट हामी उहाँहरूकै पछि लागेर अब लागि पऱ्यौँ, उहाँहरूलाई भन्नु गयौँ, आश्वासन पनि धेरै धेरै आश्वासन पायौँ, तर अब दुःख पनि लाग्छ अहिलेसम्म उहाँहरूले होइन हाम्रो यो उमेर हेरेर पनि अहिलेसम्म कुनै
भनेपछि तपाईँ ज्यू आश्वासनमा नै तपाईँको यत्रो उमेर बितेर गयो है, र अब आउने जो पनि अब जो माने सत्तामा आउँछ है, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ इन्डिभिजुअलको तर्फबाट के मेसेज दिन चाहनुहुन्छ?
सर्ट आउट गरिदिनु भएको छैन। हजुर हजुर। अहिले जो है सर अब अनित सर हुनुहुन्छ सत्तामा, उहाँले अब कतै हाम्रो निम्ति राम्रो सोच राखेर काम गरिदिनु भयो हुन्छ होला जस्तो मलाई लागेको छ। सायद छिटो नै गरिदिनुहुन्छ होला, हामीलाई अब यतिका वर्षसम्म खटेर आएको भनेर विचार गरिदिनुहुन्छ होला भन्ने जस्तो मलाई लाग्दैछ।
कति वर्ष छ तपाईँ अब काम गर्नु?
काम गर्नु अब एक्चुअली हो भनेदेखि त सायद अब हुन्छ हुँदैन होइन, तर पनि अब कोसिस चाहिँ जारी नै छ। सङ्गठन मेरो अगाडि सङ्गठन छ होइन, हामी अघि सङ्गठन खटिरहनु नै भएको छ र उहाँहरूले अब माथि प्रोसेस चलाइराख्नु भएको छ। सायद हाम्रो बिन्ती भाव सुनिदिनुहुन्छ होला जस्तो लाग्छ।